क्लास 10 अन्तर्गतको अकाउन्टको भिडियो सिरिजहरूमा स्वागत छ है त। आज हामीले अकाउन्टिङ इरर्स भन्ने च्याप्टर पढ्छौँ है त। यो एक्जाममा कति मार्क्समा आउँछ? क्वेसन नम्बर 15 मा कति मार्क्समा आउँछ? 5 मार्क्समा आउँछ। अब यो च्याप्टरको नाम अकाउन्टिङ इरर्स भए तापनि एक्जाममा क्वेसनमा चाहिँ कसरी अलिकति घुमाएर सोध्दा हुन्छ, घुमाएर भन्नाले यसको भाषा फरक हुन्छ। रिक्वायरमेन्टमा पऱ्यो भने रेक्टिफाई the error भन्ने हुन्छ है, रेक्टिफाई the error. यो जुन गल्तीहरू छ यो गल्तीलाई के गर भनेको हुन्छ, सच्याउ भनेको हुन्छ है त। यसरी चिन्ने यो एक्जामको कति मार्क्स छ? 5 मार्क्समा एकदमै सजिलो छ, फ्याट्ट मिलिहाल्छ है त। यो अलिकति क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नुपर्छ। 5 क्वेसनहरू लास्ट एक्जाममा आएको सेट बुकबाट सबै क्वेसनहरू पढ्ने हो भने चाहिँ के हुन्छ, यो एकदम सजिलो छ, 5मा 5 आइहाल्छ है त। ल सुरु गरौँ। पहिला के गरौँ, कन्सेप्टबाटै जाउँ। अकाउन्टिङ इरर्स भनेको के हो? अकाउन्टिङ इरर्स भनेको के हो भने हामीले कस्तो खालको गल्तीहरू गर्छौँ अकाउन्टिङ गर्दाखेरि, यसलाई हामी के भन्छौँ, अकाउन्टिङ इरर्सहरू भन्छौँ। यो भनेको के हो, गल्तीहरू हो, मिस्टेक्सहरू हो। कुनै मिस्टेक जानी जानी गरिन्छ, कुनै मिस्टेक नजानिकन गरिन्छ है, ठिक छ। यसलाई हामी के भन्छौँ, अकाउन्टिङ इरर्स भन्छौँ। ल क्वेसनले अकाउन्टिङ इरर्सलाई दुई भागमा बाँडेको छ है। एउटा इरर्स भनेको ट्रायल ब्यालेन्स बनाउनुभन्दा अगाडि, अर्को इरर्स भनेको ट्रायल ब्यालेन्सभन्दा पछाडि, जब ट्रायल ब्यालेन्स बनाउँछौँ अनि पत्ता लागेको इरर्स भनेर दुई खालकोमा बाँडिन्छ है त। अकाउन्टिङ प्रोसेसमा के हुन्छ, पहिला सबैभन्दा पहिला हामी के गर्छौँ, जर्नल एन्ट्री बनाउँछौँ। त्यस पछाडि के गर्छौँ, यसको आधारमा हामीले लेजर एकाउन्ट बनाउँछौँ, ठिक छ। त्यस पछाडि हामीले के गर्छौँ, अथवा सब्सिडारी एकाउन्ट बनाउँछौँ, अनि मात्र हामीले के बनाउँछौँ, ट्रायल ब्यालेन्स बनाउँछौँ नि हो। सो कुनै पनि इरर यो ट्रायल ब्यालेन्स नबनाइकन पत्ता लाग्छ भने यसलाई हामी के भन्छौँ, यो एक खालको इरर भयो। र ट्रायल ब्यालेन्स बनाइसके पछाडि पत्ता लाग्छ भने अब ट्रायल ब्यालेन्स पछाडि हामीले के के बनाउँछौँ, हामीले पढाएको थियौँ नि फाइनल एकाउन्ट पढ्दाखेरि, trading account, PL account. So जति बेला पनि पत्ता लाग्छ, ट्रायल ब्यालेन्स बनाइसकेपछि पत्ता लाग्छ केही इरर्सहरू भने हामी के भन्छौँ त्यसलाई, after preparation of trial balance भन्छौँ है त, ठिक छ। अब इरर छुट्याउनु पऱ्यो, एक्जाममा यो छुट्याउनु जरुरी छ है त, किनभने यसको आधारमा सोल्युसन बन्छ। क्वेसनले भनेको हुन्छ एकदम ल्याङ्ग्वेजमै, before preparation of trial balance, after preparation of trial balance भनेर भनेकै हुन्छ। यो वर्डहरू पछ्याउने एकदम थाहा भइहाल्छ है त, सब मजाले, धेरै दिमाग लाउनु पर्दैन। अब यो बिफोर प्रिपरेसन र आफ्टर प्रिपरेसनमा पनि यसलाई पनि दुई भागमा बाँडेको छ। के के, एउटा हुन्छ वान साइड एरर, अर्को हुन्छ टु साइड एरर। यसमा पनि same one side error, two side error. अब चाहिँ यो वान साइड एरर र टु साइड एरर भनेको चाहिँ कस्तो एरर हो, हामीले जर्नल एन्ट्री पढ्दाखेरि पढाएको थियौँ नि कतिवटा एकाउन्ट हुन्छ एउटा जर्नल एन्ट्रीमा है। सो भनेको यदि कुनै दुईटा अकाउन्टमा हिट गर्छ त्यसले भने त्यसलाई हामी के भन्छौँ, टु साइड एरर भन्छौँ। तर यदि कुनै एउटा मात्रै अकाउन्टमा के गर्छ, एउटा मात्रै अकाउन्टमा के गर्छ, यसले हिट गर्छ भने हामी के भन्छौँ, वान साइड एरर भन्छौँ। एक्जामको लागि स्यालेरी पेड टु राम, यहाँ जम्मा कतिवटा एकाउन्ट भयो, एउटा राम भन्ने एकाउन्ट भयो, एउटा स्यालेरी भन्ने एकाउन्ट। सो कुनै पनि इररले सपोज स्यालेरीलाई मात्रै असर गर्यो भने त्यो हाम्रो वान साइड एरर भयो, तर स्यालेरीलाई पनि असर गर्यो, राम भन्ने अकाउन्टलाई पनि असर गर्यो भने त्यो हाम्रो के भयो, टु साइड एरर भन्छौँ है त्यसलाई, ठिक छ। सो एरर छुट्याउन सिक्नु पर्यो है त। ल अहिले यति मात्रै छुट्याउने, बिफोर प्रिपेरेसन हो कि आफ्टर प्रिपेरेसन हो, यो एकदमै क्वेसनमा ल्याङ्ग्वेजमै भने हुन्छ है त, ठिक छ। ल यति भइसकेपछि अब के गर्ने भने, अब हामीले के छुट्याउनु पर्छ यति सिकिसकेपछि, त्यो इरर वान साइड एरर हो कि टु साइड एरर हो। मैले एउटा इक्जाम्पल त दिएँ, तर कस्तो कस्तो खालको यसमा नेचर हुन्छ त्यो पनि बुझौँ है त। सिम्पल सजिलो छ एकदमै। ल wrong totalling of subsidiary book, हामीले यो जुन लेजर बनाउँछौँ नि, यो लेजर बनाउँदाखेरि चाहिँ मैले टोटल गर्दाखेरि चाहिँ रङ गरिदिएँ अरे, एकातिर 2000 थियो, एकातिर चाहिँ 1500 बनाइदिएँ अरे मैले, बराबर आएन हो, अथवा टोटल गर्दा क्यालकुलेसन के भयो, रङ भयो। यो एक खालको एरर हो, यसलाई हामी के भन्छौँ, वान साइड एरर भन्छौँ, ठिक छ। अर्को छ रङ अकाउन्ट पोस्टिङ। यो भनेको के हो, एउटाको अकाउन्टमा हाल्नुपर्ने, पर्चेज एकाउन्टमा हाल्नुपर्ने, मैले लगेर केमा हाल्थेँ, सेल्स एकाउन्टमा लगेर हाल्थेँ। यो पनि मेरो के हो, वान साइड एरर नै भयो। रङ अमाउन्ट के गरेँ अरे मैले पर्चेस गरेको थिएँ 1 लाखको, मैले के गरेर हाल्थेँ, एउटा जिरो मिस्टेक गरेर 10,000 बनाएर हाल्थेँ मैले। यो पनि के हो, मेरो वान साइड एरर नै भयो। यसले गर्दा अर्को एकाउन्टमा हिट हुँदैन, ठिक छ। Omitting to post in an account भनेको मैले दुईटा अकाउन्टमा चाहिँ एउटा एकाउन्टमा चाहिँ पोस्ट गरेँ, अर्को एकाउन्टमा चाहिँ पोस्ट गर्ने के गरेको छु, बिर्सेछु भने यो पनि मेरो के हो, वान साइड एरर नै भयो। सो योले के हुन्छ, एउटा मात्रै अकाउन्टमा के गरेको हुन्छ, इम्प्याक्ट गरेको हुन्छ, ठिक छ। ठिक छ। ल अब सर टु साइड इरर चाहिँ कस्तो कस्तो हुन्छ, यहाँनिर केही टाइप्सहरू हो, यसको मैले मिनिङ बुझ्दै जाऊ है, क्वेसनमा जसरी पनि घुमाएको हुन्छ मिनिङ मात्रै बुझ है त, इरर्सहरू कस्तो कस्तो खालको हुन्छ टु साइड भनेर। एउटा चाहिँ इरर अफ ओमिसन भनेको के हो, मैले इन्ट्री गर्ने बिर्सेछु दुइटै एकाउन्टमा। अहिले इक्जाम्पलमा जाऊ, स्यालेरी दिएँ मैले रामलाई, स्यालेरी एकाउन्टमा पनि इन्ट्री गर्ने बिर्सेँ, राम एकाउन्टमा पनि इन्ट्री गर्ने बिर्सेँ, दुई ठाउँमै यसको के भयो, इम्प्याक्ट पर्यो, ठिक छ। यो के हो मेरो टु साइड एरर भयो, ठिक छ। त्यस पछाडि इरर अफ कमिसन, यसमा के हुन्छ, अमाउन्ट तलमाथि हुन्छ कि यसमा हो, अमाउन्ट कम रेकर्ड गरिदिएँ मैले यसमा। इरर अफ प्रिन्सिपलमा मैले के गरिदिएँ अरे भने खर्चको नेचरको लागि मैले के गरिदिएँ मान्थेँ, इन्कम मान्थेँ अरे, एसेट्सको लागि मैले लाइबिलिटी मान्थेँ। सो प्रिन्सिपलले नै के भयो, रङ भयो, यसलाई हामी के भन्छौँ, इरर अफ प्रिन्सिपल भन्छौँ। इरर अफ डुप्लिकेसन भनेको एउटै इन्ट्री मैले दुईचोटि या तिनचोटि गरिदिएँ मिस्टेकली हो, यसलाई हामी इरर अफ के भन्छौँ, डुप्लिकेसन। अनि कम्पन्सेसन इरर भनेको चाहिँ यो भनेको चाहिँ के हो भने हामीले ट्रायल ब्यालेन्स पढ्दाखेरि याद छ भने वेजेस एकाउन्ट डेबिटमा जान्थ्यो अनि स्यालेरी एकाउन्ट पनि डेबिटमै जान्थ्यो नि हो। सो के भएछ अरे भने मैले स्यालेरी 500 भनेर हालेको वेजेस 500 मा हाल्दैछु कि, केही पनि गल्ती त भएन हेर, ट्रायल ब्यालेन्समा त पर्फेक्ट म्याच भयो, मिल्यो, तर के भयो प्रिन्सिपल्ली अथवा हाम्रो कन्सेप्ट त रङ भयो नि त, वेजेसलाई स्यालेरी मान्न मिलेन, स्यालेरीलाई के मान्न मिलेन, वेजेस मान्न मिलेन। सो अकाउन्टलाई के गर्नु पर्यो, अब करेक्ट गर्नु पर्यो, रेक्टिफाई गर्नु पर्यो है त। यिनीहरू भए गल्तीहरूको प्रकार है त। अब एक्जाममा यो इररहरूले चाहिँ कसरी सल्भ गर्ने त, ल थोरै अब एक्जाम ओरिएन्टेड भएर जाउँ है त। ल अब के गर्यो भने एक्जाममा क्वेसनलाई दुई भागमा बाँड्ने, पहिला सबैभन्दा पहिला क्वेसनमा के गर्ने, बिफोर प्रिपरेसन हो कि आफ्टर प्रिपरेसन हो छुट्याउने, पहिलो नम्बर काम यो गर्ने। अब बिफोर प्रिपरेसन र आफ्टर प्रिपरेसन छुट्याइसकेपछि के गर्ने, यदि त्यहाँनिर बिफोर प्रिपरेसनमा वान साइडेड एरर छ भने यसलाई हामीले लेजरबाट सल्भ गर्नुपर्छ है त, लेजरबाट सल्भ गर्नुपर्छ। बाँकी टु साइड एरर, बिफोर प्रिपरेसनको टु साइड र आफ्टर प्रिपरेसनको सबै बाँकीलाई हामीले कसरी सल्भ गर्ने, यसलाई चाहिँ हामीले जर्नल एकाउन्टबाट के गर्ने, सल्भ गर्ने है त, ठिक छ। दिमागमा राखिराख्ने, एकदमै धेरै त्यो केही फर्मेटहरू नबनाउने। बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्समा वान साइड एरर छ भने त्यसलाई के गर्ने, लेजरबाट सल्भ गर्ने। बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्समा पनि टु साइड एरर छ भने त्यसलाई जर्नल इन्ट्रीबाटै पास गर्ने, ठिक छ, सस्पेन्स एकाउन्टहरू युज गरेर पास गर्ने। र after preparation of trial balance छ भने के गर्ने, यसलाई जर्नल इन्ट्रीबाटै पास गर्ने। सर अब लेजरबाट कसरी पास गर्ने, यसको हामी एउटा इक्जाम्पल हेर्छौँ, अनि जर्नलबाट कसरी पास गर्ने यसको नि हामी के गर्छौँ, इक्जाम्पलहरू हेर्छौँ है त हामी आउने भिडियोहरूमा, ठिक छ। ल अब अलिकति थोरै एउटा कन्सेप्ट पढौँ है त। यहाँनिर यति भइसकेपछि अब हामीले के गर्यौँ भने इरर्सहरू बुझ्यौँ है त, इरर्सहरू के भने हो भनेर बुझ्यौँ है त। अब कुन ट्रान्ज्याक्सनहरू डेबिटमा हुन्छ या त क्रेडिटमा हुन्छ भनेर छुट्याउनको लागि अब यदि जर्नल इन्ट्री राम्रोसँग बुझेको छ, जुन हामीले 8 9, अब कतिले 8मा पढाएको छ कतिले 9मा पढायो होला, सो जर्नल इन्ट्रीको कन्सेप्ट र लेजरको कन्सेप्ट मजाले बुझेको छ भने त यो परेन। तर नबुझेकोहरूलाई चाहिँ के गर्ने, मैले एउटा नोट लेखाइदिन्छु, यो मजाले बुझ्ने है त। कुन एकाउन्ट डेबिटमा या त क्रेडिटमा जान्छ भनेर लेखाइदिएर मात्रै खोजेको सिम्पल है। पर्चेस सधैँ कहाँ हुन्छ, डेबिट साइडमा हुन्छ है त, लेजरमा, ठिक छ, अथवा जर्नल इन्ट्रीमा। सेल्स क्रेडिट साइडमा हुन्छ, ठिक छ। पर्चेस रिटर्न, पर्चेस डेबिटमा छ भने सेल पर्चेस रिटर्न कहाँ जान्छ, क्रेडिटमा। सेल्स क्रेडिटमा छ भने सेल्स रिटर्न डेबिटमा। त्यस्तै एक्सपेन्सेसहरू अथवा लसेसहरू योहरू केमा जान्छ, डेबिटमा जान्छ, ठिक छ। र अरू इन्कम एन्ड गेनहरू केमा जान्छ, क्रेडिटमा जान्छ, ठिक छ। यो जर्नल बनाउँदा नि काम लाग्छ, लेजर बनाउँदा नि काम लाग्छ है त, अथवा ट्रायल ब्यालेन्स बनाउँदा नि काम लाग्छ यो। त्यस पछाडि अरू एसेट्सहरू बढ्यो भने कहाँ जान्छ, डेबिटमा जान्छ। लायबिलिटी कहाँ जान्छ, क्रेडिटमा जान्छ है त। यो कुरा याद गरिराख्ने है, यो च्याप्टरमा एकदमै धेरै काम लाग्छ है त यो कुराहरू, ठिक छ। ल यति भइसकेपछि रेक्टिफिकेसन अफ इरर्समा सजिलो हुन्छ है त। ल फ्लो बुझिहाल्नु। सबैभन्दा पहिला के गर्ने, बिफोर प्रिपरेसन हो कि आफ्टर प्रिपरेसन हो छुट्याउने पहिलो नम्बर काम। दोस्रो नम्बर काम के गर्ने, वान साइड हो कि टु, बिफोर प्रिपरेसनमा वान साइड एरर हो कि टु साइड एरर हो छुट्याउने। किन आफ्टर प्रिपरेसनमा त फरक परेन, जुनै भए पनि हामीले केबाटै पास गर्छौँ, जर्नलबाटै पास गर्छौँ। तर बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्समा चाहिँ वान साइड हो भने चाहिँ हामीले लेजरबाट सच्याउनुपर्छ, टु साइड हो भने फेरि के गर्छौँ हामीले जर्नलबाटै सच्याउनुपर्छ। ल तर अब इक्जाममा यो वान साइड एरर जुन हाम्रो लेजरवाला पार्ट छ यो एकदमै कम आउँछ है, सो पोसिबिलिटी आउँदैन नै भनेर बुझ्दा हुन्छ। तर एकचोटि हेर्न चाहिँ हेर्ने, हामीलाई आउने भनेको बिफोर प्रिपरेसनमा टु साइड एरर र वान साइड कहिलेकाहीँ मिक्स्ड भएको, र after preparation of trial balance चाहिँ यो एकदमै लगभग लगभग स्योरै हो इक्जाममा आउने। यो वाला जुन हाम्रो छ यो चाहिँ इक्जाममा के हो, स्योर क्वेसन हो है त। ठिक छ। ल यो भिडियोमा हामीले जस्ट कन्सेप्ट मात्रै बुझ्यौँ, अलिकति ओभरभ्यू मात्रै बुझिराख्ने, यहाँसम्म हामी सोल्युसन गर्न क्यापेबल छैनौँ, बस म अर्को भिडियोमा लिङ्क गर्दै जान्छु। सो आउने भिडियोमा चाहिँ हामीले के गर्छौँ भने सोल्युसनहरू इक्जाम्पल लिएर वान साइड एररमा हामीले के गर्ने, सबैमा हामीले के गर्छौँ एउटा एउटा सोल्युसन गर्छौँ, त्यो भइसकेपछि क्लियर हुन्छ है त। ल ठिक छ। ल